कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको प्रमुख चोक मङ्गलगढी चोकबाट आज हामी
यता कर्णाली प्रदेशको मुख्य स्थल काक्रेबिहारतिर जाँदैछौँ।
प्रमुख पर्यटकीय स्थल भए तापनि त्यहाँ जाने बाटो एक साइडतिरको पिच भएको र अर्को साइडतिरको ग्राभेल मात्र गरिएको थियो। आशा छ अर्को साइड पनि छिटै पिच होस्। पैदल हिँडेर गएको हुनाले हामीले टाइम पास गर्नको लागि त्यहाँसम्म पुग्दै गर्दा रमाइला रमाइला मिठा कुराकानी र गफ गर्दै अगाडि बढ्यौँ। हिँड्दै गर्दा बाटो कहिले बन्ने हो भन्ने खालको जिज्ञासा पनि सुरु भयो। तर जिज्ञासा मात्र भएर के गर्नु, हाम्रो हातमा त केही पनि थिएन। यो देखिएको दृश्य चाहिँ सैनिक स्कुलको दृश्य है त। बालेनको राजा जत्तिकै क्रेज देखेर पनि हामी अचम्मित भयौँ र बालेनको कामलाई चाहिँ मान्नै पर्छ। अनि यो चाहिँ कुन स्कुल होला सबैजनाले अनुमान गरौँ त। यो हो नवज्योति स्कुल। यहाँ पढेको कसैले हेर्दै हुनुहुन्छ भने कृपया लाइक गर्नु। अनि यो बाटोको बिचमा रुख चाहिँ के होला त भनेर त्यहाँ नजिकै गएर हेऱ्यौँ र नजिकै गएर हेर्दै गर्दा त्यहाँ एउटा मन्दिर बनाइएको रहेछ र हामीले त्यसको दर्शन पनि गऱ्यौँ। यति बेला भने हामी धेरै नै तल आइसकेका थियौँ।
साथीहरू, अहिले चाहिँ हामी धेरै तल आइसकेका छौँ है, हिँड्दा हिँड्दै आएको अनि अलिअलि गर्मी पनि भइरहेछ र भर्खरै पानी परेर यो मौसम सफा भएको हुनाले धेरै रमाइलो पनि भइरहेछ है।
रमाइलो सँगसँगै हामीले धुलो पनि मजाले खायौँ। फेरि अर्को विद्यालय पनि आयो र कति विद्यालय देखाएको भन्नु होला। यो चाहिँ भ्याली मेरिडियन एकाडेमी कर्णाली प्रदेशको उत्कृष्ट रिजल्ट दिनमा सफल विद्यालयको रूपमा पनि चिनिएको छ। बाटोमा हिँड्दै गर्दा हामीले तिनवटा स्कुलहरू देख्न पायौँ, एउटा सैनिक स्कुल, अर्को नवज्योति स्कुल, अर्को भ्याली मेरिडियन स्कुल।
साथीहरू, अहिले हामी हिँड्दैछौँ है, ऊ त्यो पछाडि है, ऊ त्यो पछाडि देख्नु भएको छ नि, ऊ त्यहाँबाट हामी हिँड्दै आएको, अहिलेसम्म यहाँ आइपुगेका छौँ।
हिँडिरहेछौँ।
अझै हिँड्नु पर्ने बाँकी नै छ है।
अब हामी चाहिँ केही समयपछि अब काक्रेबिहार पुग्ने लगभग लगभग।
तयारीमा छौँ, तर्खरमा छौँ।
देख्नुभयो नि हामी कहाँबाट हिँडेर कहाँसम्म पुगेको, अझै हिँड्न चाहिँ धेरै बाँकी छ। यो चाहिँ गणेश मन्दिर अनि उता लाटीखोली मन्दिर जाने बाटो र यो चाहिँ हाम्रो गन्तव्य काक्रेबिहारतिर जाने बाटो। अनि यति धेरै हिँडेर आइसकेपछि मैले विपिनजीलाई थाक्नु त भएको छैन भनेर सोधेँ र उहाँले मैले थाकेँ, एकछिन आराम गरौँ प्रकाशजी भनेर भनिसकेपछि हामी यता एउटा चौतारा देख्यौँ र त्यहाँ पस्नलाई गएको। त्यहाँ जिमखाना पनि रहेछ, तर के गर्नु त्यहाँ सबै फोडेर सत्यानाश पारेको रहेछ। हामी निकै थाकेको भएको हुनाले हामीले आराम गर्दै त्यहाँ यताउति हेर्दै एकछिन हाँसेर रमाइलो गऱ्यौँ। ल ल ल विपिनजी उठाउँ, अब हिँडौँ, फेरि अहिले माथि गेट बन्द हुन्छ अनि हामी पुग्न सक्दैनौँ। यो फुल चाहिँ असाध्यै राम्रो लागेर मैले खिचेको है त। अनि यो दारी भाइको चिया पसल, यसको विषयमा त केही भन्नै परेन।
फाइनल्ली काक्रेबिहारको प्रवेशद्वारबाट भित्र छिरियो है। ल अब एकैछिनमा अब हामी काक्रेबिहार मन्दिर नजिक प्रवेश गर्नेछौँ।
अब चाहिँ विशेष गरी जङ्गलको एरिया सुरु हुन्छ। यहाँ त पहिले पहिले बाघ पनि पाइन्थ्यो अरे, तर अहिले चाहिँ यहाँ मृगहरू बेला बेलामा देखिरहेको हुन्छ र हामीले पनि धेरै पटक देखेका छौँ।
अब एकछिनमा हामी त्यहाँ पुग्दैछौँ है।
अर्को एकछिनमा चाहिँ हामी मेन।
हेर्नुहोस्, हामी पसिनाले लोचुपै भिजेको छौँ है। ल जोस रमाइलो भइरहेछ।
Nice, fantastic.
हामी त रनिङ पनि गऱ्यौँ र एकदमै थाकेको भएको हुनाले एकछिन रिल्याक्स गरेर अगाडि बढ्यौँ। हामी जस्तै यहाँ हिँड्दै आएको केटाकेटीहरू पनि रहेछन्। शौचालय सहितको पसल।
बन्द गर्न लाग्नुभएको? हेलो, बन्द गर्न लाग्नुभएको? एउटा पानी दिनु न।
अनि पानी पनि खाइयो। ल धेरै पानी खानु हुँदैन है विपिनजी भनेको, उहाँले त एक बोतलै भ्याउनु भयो।
अहिले चाहिँ फाइनली हामी काक्रेबिहारमा पुगिसकेको छौँ। काक्रेबिहारको गेट नजिकै नजिक आइसकेको छौँ।
पसिना पनि धेरै आइसकेको छ।
धेरै आइसकेको छ। जो चाहिँ यत्रो मेहनत र पसिनाको खुसियालीमा यहाँ पछाडि हेर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्ते। अहिले चाहिँ हामी यो काक्रेबिहार टेम्पलमा आइपुगेको छौँ। धेरै लामो पैदल यात्रापछि हामी हिँडेर आएको थियौँ आज यहाँ करिब मङ्गलगढी चोकबाट यहाँसम्म। र यो हाम्रो ऐतिहासिक मन्दिर काक्रेबिहार, जसलाई चाहिँ हामीले लिटिल लुम्बिनी भनेर पनि चिन्छौँ। र अब बाँकी के रहेछ त हामी भित्र गएर हेर्छौँ।
यो काक्रेबिहारको मुख्य प्रवेशद्वार। यी पाइलाहरू यहीँ टेक्ने प्रतीक्षामा अगाडि बढिरहेका थिए र फाइनल्ली यहाँसम्म पुगियो। कस्तो लागिरहेछ त तपाईँलाई भनेर मैले विपिनजीको अनुभव पनि सोधेँ र उहाँले निकै कठिन यात्रापछि यति दुःख गरेर आइयो, पसिना बगाइयो र फाइनली यहाँसम्म पुग्दाखेरि धेरै खुसी लागेको छ र माथिसम्म छिटो पुग्न पाए हुन्थ्यो भन्ने महसुस भइरहेछ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो।
हेर्नुहोस् त, यसरी आँखाले हेऱ्यो भने हेरिरहँ जस्तो लाग्ने। हामी त एक राउन्ड लगायौँ अनि त्यसपछि बल्ल त्यहाँ एकछिन आराम गऱ्यौँ।
अहिले हामी यस काक्रेबिहार मन्दिरको परिसरमा छौँ। हामीले निकै लामो यात्रा गरिसकेपछि यस मन्दिरको आँगनसम्म पुग्न सफल रहेका छौँ। यो एकदमै धेरै पुरानो र एकदम ऐतिहासिक मन्दिर रहेको छ। यो पाण्डवको पालामा बनेको भन्ने किंवदन्ती पनि रहेको छ र विगत केही वर्ष अगाडि यो सबै जमिन मुडी गाडिएको अवस्थामा थियो र अहिले यो निर्माण गर्ने क्रममा यो यसरी निर्माण सम्पन्न भएको छ।
हाम्रो त्यहाँ तल पाले दाइ आएर ल ढिलो भयो छिटो गर्नुहोस् तल आउनुहोस् भनेर भन्नुभयो के अरे, त्यही भएर हामी तल झऱ्यौँ। र आजको लागि यो भिडियो यति नै, अर्को भिडियो हेर्दै गर्नुहोला।
सबैजना आएर यो काक्रेबिहार घुम्नु होला है, अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला।